संसदमा पहिलो पटक प्रधानमन्त्री शाहसँग सांसदहरूको सवाल जवाब, सीमाबारेको अभिव्यक्ति विवादमा। रासोपाका सभापति लामिछाने 5 दिनका लागि भोलि भारत भ्रमणमा जाँदै भारतीय प्रधानमन्त्री मोदी लगायतसँग भेटवार्ता हुने तय। जेनजी आन्दोलनबारे मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन लिएर चासो, थप अध्ययन गरी अघि बढ्ने सरकारको प्रष्टीकरण। चीनको बढ्दो समुद्री उपस्थितिलाई चुनौती दिन पानी मुनि ड्रोन प्रविधि विकास गर्ने अमेरिका, बेलायत र अस्ट्रेलियाको तयारी। र एसियन गेम्स क्रिकेट छनौटमा नेपालको पहिलो जित, चीन 221 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
प्रधानमन्त्री बालेन्द्र शाहले संघीय संसदको तल्लो सदन प्रतिनिधि सभामा आज सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका छन्। प्रतिनिधि सभाको बैठकमा प्रश्नोत्तरको कार्यसूचीमा नराखिए पनि प्रधानमन्त्री शाहको आग्रहमा सभामुख डोल प्रसाद अर्यालले सांसदहरूको प्रश्नको जवाफ दिने समय निर्धारण गरेका थिए। सो क्रममा सत्तापक्ष र प्रतिपक्षका गरी 7 जना सांसदले प्रधानमन्त्रीसँग विभिन्न विषयमा जवाफ मागेका थिए। भारतसँगको सीमाको विषयमा प्रधानमन्त्री शाहको अभिव्यक्ति विवादमा परेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा बैठकमा आइतबार प्रतिपक्षी नेपाली काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति पार्टी, राप्रपा र स्वतन्त्र सांसद तथा सत्तारूढ रासोपाका सांसदले समसामयिक विषयमा प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रश्न सोधेका थिए। प्रश्नोत्तरमा सहभागी काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले हालै सार्वजनिक मानवाधिकार आयोगको संक्षिप्त प्रतिवेदन कार्यान्वयनबारे पहिलो प्रश्न राखेका थिए। प्रधानमन्त्री शाहले भने आयोगको प्रतिवेदन आधिकारिक रूपमा सरकार समक्ष आइ नपुगेको बताए। त्यस लगत्तै एमाले सांसद पद्म अर्यालले नेपालको भूमि हुँदै भारत र चीनले सुरु गरेको कैलाश मानसरोवर यात्राका विषयमा सरकारको धारणा माग गरिन्।
यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ। र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु।
त्यसको जवाफमा प्रधानमन्त्री शाहले नेपाली भूमि लिपुलेक र लिम्पियाधुराका विषयमा कूटनीतिक नोट पठाइसकिएको जनाउँदै दुवैतर्फबाट इतिहासविदको उपस्थितिमा अध्ययन गरी समाधान गर्ने तयारी भएको बताए। एमाले सांसद अर्यालपछि नेकपाका तर्फबाट सांसद प्रमेश हमालले सरकारले नेपाललाई अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने मितिपछि धकेलेको भन्दै प्रश्न गरेका थिए। हमालको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री शाहले भने,
यो कुराहरू चाहिँ एकदमै स्ट्राटेजिक रूपमा सरकारले सोच्नुपर्छ जस्तो लाग्छ। अहिले नै हामीले एलडिसीबाट ग्रेजुएट हुँदै गर्दाखेरि हाम्रो ट्रेडका कुराहरू, हामीले निर्यात गर्ने विषय वस्तुहरूमा चाहिँ लाग्ने करहरू अहिले छुट पाइन्छ। हामी चाहिँ निर्यातमुखी हुनुपर्छ। देशमा उत्पादन भएको चिजहरू चाहिँ विभिन्न राष्ट्रहरूमा हामीले एक्सपोर्ट गर्न पाऊँ भन्ने हिसाबले 2 वर्षलाई त्यसलाई तारेका हौँ। त्यसलाई अहिले आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएछ, पैसा बढाउनेतिर ध्यान गएको छ हाम्रो।
अर्को विपक्षी दल श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले काठमाडौँ उपत्यकाका नदी किनारमा बसोबास गर्दै आइरहेका सुकुम्बासी बस्ती खाली गराउनुको आधिकारिक जवाफ माग गरे। काठमाडौँ उपत्यकाबाट सुकुम्बासी बस्ती खाली गराउने क्रम सुरु गर्नुको कारणबारे प्रधानमन्त्री शाहले भने,
काठमाडौँ उपत्यकामा बसेकालाई किन एकदम प्रायोरिटी दिएर हटाइयो भन्दाखेरि विगतका धेरै वर्षहरूमा बाढी आउँदाखेरि उहाँहरूको घर डुबानमा पर्ने र उहाँहरूको स्वास्थ्य अवस्था पनि एकदमै नाजुक थियो। उहाँहरूको सेनिटरी अवस्था, उहाँहरूको त्यो वासरुम टोइलेटको व्यवस्था, त्यसको निकासा सिधै खोलामा थियो र उहाँहरूबाटै निस्किएको त्यो फोहोरको दुर्गन्धले फेरि उहाँहरू नै बिरामी परिराख्नु भएको थियो। त्यसले गर्दाखेरि उहाँहरू बिरामी पनि परिराख्नु भएको थियो, खोला फोहोर पनि भइरहेको थियो र त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको ज्यान जोखिममा थियो। उहाँहरूको ज्यान जोखिमबाट जोगाउने काम गरेको हो नेपाल सरकारले।
नेपालको सीमा क्षेत्रका नागरिकले सरकार रहेको अनुभूति गर्न नसकेको राईको धारणा थियो। लिम्पियाधुरा र कालापानीको विषयमा चर्चा भए पनि अन्य क्षेत्रका समस्या समाधान हुन नसकेको उनको गुनासो थियो। जवाफमा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि मिचेको थाहा पाएको प्रतिक्रिया दिए।
र लिपुलेक लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसके। यो चाहिँ एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
प्रधानमन्त्री शाहको यो अभिव्यक्ति अहिले विवादमा परेको छ।
सांसदले आइतबारको बैठकमा बाँदर व्यवस्थापनको विषयमा समेत प्रधानमन्त्री शाहसँग प्रश्न गरेका थिए। यसअघि समेत पटक पटक बहस हुँदै आइरहेको विषयमा उनीहरूले समस्या समाधानका लागि सरकारले गरिरहेको पहलबारे जानकारी माग गरेका हुन्। बाँदर व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय अभ्यास र योजनाका बारे अध्ययनको काम भइरहेको प्रधानमन्त्री शाहको भनाइ थियो। उनले भने,
एकदमै गाह्रो विषय हो, एकदम सजिलो छैन। यो भन्ने बित्तिकै तपाईँले विश्वमा जहाँ पनि हेर्दाखेरि बाँदरले बाली खाने रोकथाम गर्दा कि त त्यो खेतलाई चाहिँ वायरिङ गरेर घेरेर राखिन्छ, त्यो एकदमै खर्चिलो हुन्छ, कि त जङ्गललाई नै वायरिङ गरेर राखिन्छ, त्यो मानव बस्ती र जङ्गली जनावरलाई चाहिँ छुट्याएर राखिने चलन छ। यस सम्बन्धी अध्ययन गर्न समिति पनि बनेको छ, अध्ययन भइरहेको छ। यो एकदमै पेचिलो विषय भएको भएर तुरुन्तै गर्न नसकिने चिज भएर यसलाई चाहिँ हामीले देश विदेश विभिन्न देशहरूमा कुन उपाय लगाइएका छन्, हामी हत्या हिंसामा नजाउँ भन्ने सोच भएको भएर त्योभन्दा अल्टरनेटिभ उपाय के हुन सक्छ त्यो सोच्दैछ। अहिले समिति गठन भएको छ, त्यसको अध्ययन रिपोर्ट आइसकेपछि त्यो रिपोर्ट अनुसार सरकारले काम गर्नेछ।
अर्को विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हालै घोषणा भएको आगामी आर्थिक वर्षको बजेटमा 50 युनिट बढी विद्युत खपत गर्ने ग्राहकबाट 5% भ्याट लिने विषयबारे जवाफ माग गर्यो। सो पार्टीकी सांसद खुसबु ओलीले गरेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री शाहले भने,
साँच्चीकै हामी अहिले विद्युतीय युगमा तुरुन्तै जान सकिने अवस्था छैन। साँच्चीकै देशका हरेक किचनमा अहिले नै बिजुलीबाट पकाउने, इन्डक्सन कुकरबाट पकाउने हो भने देशमा भएका सबै ट्रान्सफर्मर र सबस्टेसन पड्किन्छन्। त्यसको क्षमता नै छैन अहिले। त्यो क्षमतालाई विकास गर्नलाई पैसा चाहिन्छ र त्यही पैसाको लागि 50 युनिटभन्दा माथि चाहिँ 5% भ्याट लाउने कुरा जुन अर्थमन्त्रीज्यूले अस्ति कुरा गर्नुभएको छ, त्यो एकदमै धेरै रकम होइन, 100 रुपियाँमा 5 रुपियाँ हो। त्यो पैसा चाहिँ केमा खर्च हुन्छ भन्दाखेरि देशभरि ट्रान्सफर्मरलाई अपग्रेड गर्नुपर्छ, देशभरि ट्रान्समिसन लाइनको तारको मोटाइलाई अपग्रेड गर्नुपर्छ, सबस्टेसनहरू अपग्रेड गर्नुपर्छ, अनि बल्ल हामी साँच्चीकै विद्युतीय युगमा जान सक्छौँ। त्यसको लागि नेपाल सरकार अग्रसर छ।
यसैबीच स्वतन्त्र सांसद महावीर पुनले पनि प्रधानमन्त्रीसँग प्रश्नोत्तर गरेका छन्। पूर्व सूचना बिना प्रश्नोत्तर गर्दा पर्याप्त तयारी गर्न नसकिएको जनाएका पुनले विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउनुपर्ने व्यवस्थाका लागि सरकारले गरिरहेको तयारीबारे जवाफ माग गरेका छन्। जवाफमा प्रधानमन्त्री शाहले भने,
समस्या चाहिँ के छ भन्दाखेरि विदेशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्दाखेरि दुईटा उपाय रहेछन्। एउटा चाहिँ एम्बेसीमा गएर भोट दिने, अर्को चाहिँ मोबाइलबाट भोट दिने। मोबाइलबाट भोट दिँदाखेरि चाहिँ अलिकति इन्फ्लुएन्स हुन सक्ने, किन भन्दाखेरि विदेशमा रहेका नेपालीहरूले भोट दिँदाखेरि कसैको इन्फ्लुएन्समा भोट नदियोस्, स्वतन्त्र रूपमा भोट दिनुपर्छ भन्ने कुराले त्यो त्यति बेला अल्झिएको जस्तो लाग्छ। अब त्यसको लागि एम्बेसीमा गएर भोट दिने कि त्यो प्रविधि मैत्री बनाउने भन्ने कुरा हो। यस विषयमा चाहिँ नेपाल सरकारले छलफल गरेर आगामी चुनावमा के कसो गर्न सकिन्छ यसको लागि अध्ययन गर्ने नै छ।
प्रश्नोत्तरका लागि संसदमा आउन तयार भएका प्रधानमन्त्री शाहको शैलीमाथि भने विपक्षी दल फेरि रुष्ट देखिएका छन्। संसदको नियमावलीमा भएको व्यवस्थालाई प्रधानमन्त्रीले मिचेको जस्ता आरोप प्रतिपक्षले लगाएका छन्। सांसदको प्रश्नको जवाफ दिएर प्रधानमन्त्री शाह बैठकबाट बाहिरिएपछि सत्तापक्ष र प्रतिपक्षी सांसदबीच चर्को वाद विवाद हुँदा केही बेर तनाव समेत उत्पन्न भएको थियो। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नयाँ दिल्लीका अन्य उच्च राजनैतिक नेतृत्वसँग भेटवार्ता गर्ने भएका छन्। पुनः चर्किएको सीमा विवादका कारण नेपाल भारत सम्बन्ध केही असहज बनेको समयमा सत्तारूढ दलका सभापतिले दक्षिणी छिमेकीको भ्रमण गर्न लागेका हुन्। कान्तिपुर कर्मी अनिल गिरीले तयार पारेको एक सामग्री।
रासोपाका सभापति रवि लामिछानेले सत्तारूढ भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा सोमबारदेखि आगामी शुक्रबारसम्म नयाँ दिल्लीको औपचारिक भ्रमणमा जाँदैछन्। भ्रमण टोलीमा उनकी पत्नी निकिता पौडेल तथा रासोपाका दुई नेता विपिन आचार्य र दीपक बोहरा रहने बताइएको छ। गत निर्वाचनमा रासोपाले प्राप्त गरेको विजयपछि भारतले प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेलाई भ्रमणको निमन्त्रणा दिएको थियो। शाहको भ्रमण अनिश्चित भएकाले लामिछाने रासोपाको तर्फबाट भारत जाने पहिलो नेता हुनेछन्। काठमाडौँ र नयाँ दिल्लीका जानकार स्रोतहरूका अनुसार लामिछानेले प्रधानमन्त्री मोदीसँगै भारतीय विदेश मन्त्री यस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरी, विदेश सचिव विक्रम मिश्री र भाजपा अध्यक्ष नितिन नवीन लगायतसँग भेट गर्ने कार्यक्रम छ। नयाँ दिल्ली स्थित स्रोतहरूका अनुसार बदलिएको नेपाली राजनीतिक सन्दर्भमा दुवै पक्षले एकअर्कालाई बुझ्ने र संवाद गर्ने अवसरका रूपमा मंगलबार मोदी र लामिछाने बीच भेट तय भएको छ। औपचारिक भेटवार्ता सम्पन्न गरेपछि लामिछाने भारतको ऐतिहासिक तथा प्रतिष्ठित स्थल सम्भवतः आग्रा वा अयोध्या भ्रमणमा जाने सम्भावना छ। स्रोतहरूका अनुसार भ्रमणको मुख्य उद्देश्य द्विपक्षीय सम्बन्ध सुदृढ बनाउने, नयाँ नेपाल सरकारको भारतप्रतिको दृष्टिकोण बुझ्ने तथा रासोपा र भाजपा बीचको दलगत सम्बन्धलाई अघि बढाउने हो। सुरुमा 3 दिनका लागि तय गरिएको भ्रमणलाई 2 दिन थप गरी 5 दिनको बनाइएको छ। स्रोतहरूका अनुसार अधिकांश औपचारिक भेटघाट मंगलबार भित्रै सम्पन्न हुनेछन् भने बाँकी 3 दिन निजी कार्यक्रम तथा अन्य भेटघाटका लागि छुट्याइएको छ। नेता दीपक बोहराका अनुसार लामिछानेले आगामी बिहिबार नयाँ दिल्लीमा आयोजित कार्यक्रममा भारतमा बसोबास गरिरहेका नेपालीहरूलाई सम्बोधन गर्नेछन्। लामिछानेले भारत भ्रमण भारतीय विदेश सचिव विक्रम मिश्रीको काठमाडौँ भ्रमण स्थगित भएको र नेपाली भूमि लिपुलेकलाई लिएर नेपाल भारत बीच विवाद चर्किएको पृष्ठभूमिमा हुन लागेको हो। गत शुक्रबार नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले विदेश सचिव मिश्रीले नेपालबाट निमन्त्रणा प्राप्त गरेको र उनको काठमाडौँ भ्रमण दुवै पक्षको सहमतिमा तय गरिने मितिमा हुने बताएका थिए। अप्रेल 10 मा मौरिससमा भएको भेटवार्ताका क्रममा भारतीय विदेश मन्त्री यस जयशंकरले नेपालका विदेश मन्त्री शिशिर खनाललाई मिश्री काठमाडौँ आएर प्रधानमन्त्री, विदेश मन्त्री, अर्थमन्त्री लगायत वरिष्ठ नेताहरूसँग छलफल गर्ने जानकारी दिएका थिए। सोही अनुसार मिश्रीको भ्रमण मे 11 का लागि तय गरिएको थियो, तर भ्रमणको पूर्व सन्ध्यामा लिपुलेक विवाद फेरि चर्कियो। साथै प्रधानमन्त्री शाहले आफू मन्त्री स्तर वा त्यसभन्दा माथिका अधिकारीसँग मात्र भेट्ने अडान कायम राखे। यी कारणले मिश्रीको काठमाडौँ भ्रमण रद्द भएको बताइएको छ। यिनै घटनाक्रम बीच नयाँ दिल्लीले लामिछानेलाई भारत भ्रमणको निमन्त्रणा दिएको हो। यद्यपि सरकारले लामिछानेको भारत भ्रमणलाई प्रधानमन्त्रीको सम्भावित भ्रमणसँग जोड्न नहुने बताएको छ। केही दिन अघि संचारकर्मीहरूसँग कुरा गर्दै सरकारका प्रवक्ता सस्मित पोखरेलले लामिछाने व्यक्तिगत हैसियतमा भारत जान लागेको बताएका छन्। उनले भने, यसको प्रधानमन्त्रीसँग कुनै सम्बन्ध छैन। कसैले यसलाई प्रधानमन्त्रीको भ्रमणसँग जोड्ने प्रयास गर्न सक्छन्, तर यी दुई भ्रमणबीच कुनै सम्बन्ध छैन। अर्को महिना रासोपाको महाधिवेशन हुन लागेको र त्यसको केही साता अघि लामिछाने दक्षिणी छिमेकी भारतको भ्रमणमा जाँदा राष्ट्रिय राजनीतिमा विभिन्न कोणबाट व्याख्या र विश्लेषण हुन थालेका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको घटना छानबिन गरेर राष्ट्रिय मानवाधिकार आयोगले केही दिनअघि संक्षिप्त प्रतिवेदन सार्वजनिक गर्यो। आयोगले भदौ 23 गते आन्दोलनमा मानवाधिकार उल्लङ्घन भएको र भदौ 24मा पूर्व योजना अनुसार संगठित आपराधिक कार्य भएको निष्कर्ष निकाल्यो। आयोगको प्रतिवेदन सार्वजनिक भए लगत्तै सरकारले यसको कार्यान्वयन प्रक्रिया कसरी र कहिले अगाडि बढाउला भन्नेमा चासो व्यक्त भएका छन्।
राष्ट्रिय मानवाधिकार आयोगले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, संचार मन्त्री, सुरक्षा निकायका प्रमुख लगायतलाई कारवाही गर्न र आपराधिक कार्यमा संलग्न व्यक्तिमाथि थप अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ। भदौ 24 को घटनामा जोडिएका रासोपाका 17 सांसद सहित 52 जनाको नाम समेत किटान गरी आयोगले अनुसन्धानका लागि सिफारिस गरेको छ। आयोगले दर्जनभन्दा बढी व्यक्तिको नाम किटान गरी कारवाही र अनुसन्धानका लागि सरकारलाई सिफारिस गरेको हो। मानवाधिकार आयोगको टोलीले अनुसन्धानको सारांश सार्वजनिक गर्दै जिम्मेवारी अनुरूप काम नगरेको तथा कानूनी व्यवस्थाको पालना नगरेको जस्ता विषय औल्याएको छ। आयोगको सिफारिस कार्यान्वयन नहुँदा सरकारको छवि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रभावित हुन सक्ने र सम्बन्धित व्यक्तिहरूको वृत्ति विकास, विदेश भ्रमण तथा अन्तर्राष्ट्रिय कार्यक्रममा समेत असर पर्न सक्ने आयोगको ठहर छ। यद्यपि विगतमा आयोगको प्रतिवेदन कार्यान्वयन नभएका अवस्थामा हालको प्रतिवेदन कार्यान्वयन प्रक्रियामा गएर सरकार जवाफदेही हुन आवश्यक रहेको वरिष्ठ अधिवक्ता राजु चापागाई बताउँछन्। मानवाधिकार आयोगले गरेको सिफारिस कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको भएको भन्दै उनले भने,
अनुसन्धान अभियोजन होइन, यो चाहिँ जसले गल्ती गरेको छ उसलाई चाहिँ कारवाहीको दायरामा ल्याउने कुराबाट सरकार पन्सिन मिल्दैन होइन। आयोगका प्रतिवेदनहरू भनेको सरकारका लागि एउटा आधार सिर्जना गर्ने हो जवाफदेहिताको लागि।
हैन। त्यसैले अब मूल कुरा के हो भने अब राज्य चाहिँ पन्सिन मिल्दैन, जवाफदेहिता चाहिँ वहन गराउनुपर्छ, दण्डहीनताले प्रश्रय पाउनु भएन। आवश्यक पर्यो भने फेरि पनि अध्ययन अनुसन्धान गर्नुपर्छ। फर्दर चाहिँ फौजदारी अनुसन्धान नभइकन अभियोजनमा जान सक्दैन। हाम्रो परिपाटी त्यही हो नि फौजदारी न्याय प्रणालीको। त्यसैले अब यो कति सहयोगी हुन सक्छ जवाफदेहिताको लागि, त्यति यसलाई चाहिँ उपयोग गर्नु पर्यो।
नेपालको संविधानको धारा 249 र राष्ट्रिय मानवाधिकार आयोगको ऐन 2068 अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन संचार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानवाधिकारका घटना उल्लंघन भएको देखिँदा मानवाधिकार उल्लंघनको विषयमा सजाय गर्ने व्यवस्था हाल प्रचलनमा रहेको कुनै पनि कानूनमा नदेखिँदा मानवता र मानवाधिकारको कसुरमा पश्चातदर्शी कानून बनाएर पनि सजाय गर्न सकिन्छ भनी सर्वोच्च अदालतबाट अधिवक्ता माधव बस्नेतले नेपाल सरकार विरुद्धको मुद्दामा सिद्धान्त प्रतिपादन गरेको अवस्थामा कारवाही र सजाय गर्न नयाँ कानून निर्माण गर्नुपर्ने देखिएको आयोगको ठहर छ। त्यस्तै जेनजी आन्दोलनमा भएको घटना छानबिनका लागि गठन भएको गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग भन्दा आयोगको प्रतिवेदन फरक भएकाले समेत केही विवादास्पद देखिएको कानूनका जानकारहरू बताउँछन्। यद्यपि आयोगले पश्चातदर्शी कानून बनाएर कारवाही प्रक्रिया अगाडि बढाउन जटिल रहेको चापागाईको भनाइ छ।
त्यो आयोगकै सिफारिसै विवादास्पद छ। के कारणले के का लागि भूत प्रभावी कानुन चाहियो भनेको हो त्यो पनि स्पष्ट छैन। अनि भूत प्रभावी बनाउनलाई चाहिँ एकदमै हाई थ्रेशोल्ड छ कि अन्तर्राष्ट्रिय कानुनमा, हैन। सामान्य अपराधको लागि त्यो चाहिँ गर्न मिल्दैन, गम्भीर अपराध हुनुपर्छ। गम्भीर हो भन्ने त्यो त्यहाँ तोकिएको दण्ड जरिवाना हेर्दा देखिँदैन। आयोगले जम्मा 6 महिनासम्म कैद, 3 लाख रुपियाँसम्म जरिवाना भनेको छ। त्यसैले त्यो अलिकति विवादास्पद पनि छ। कार्की आयोगको प्रतिवेदनसँग ठाडै त्यो पनि कन्ट्राडिक्टरी पनि छ।
त्यसो त आयोगले नयाँ बनाउने कानूनमा बढीमा 6 महिना कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था राख्न समेत भनेको छ। कारवाहीका लागि सिफारिस गरेका त्यस्ता विषयहरूको मुद्दा विशेष अदालतले हेर्ने व्यवस्था मिलाउन समेत सरकारलाई सिफारिस गरिएको छ। राजनीतिक नियुक्ति वा निर्वाचित हुने जुनसुकै पदमा कम्तीमा 5 वर्षसम्मका लागि उम्मेद्वार हुन नमिल्ने व्यवस्था, प्रशासनिक जिम्मेवारीमा कम्तीमा 3 वर्षसम्म प्रतिबन्ध लगाउन, गम्भीर प्रकारका मानवाधिकार उल्लंघन बाहेक अन्य घटनाको हकमा सम्बन्धित पीड़ित तथा अदालतको अनुमतिले सार्वजनिक रूपमा क्षमा माग्ने, उचित क्षतिपूर्ति दिने र मानवाधिकार उल्लंघनकर्तालाई सजायबाट क्षमा दान दिन सक्ने व्यवस्था गर्न तथा मुद्दा परेपछि जुनसुकै सार्वजनिक पदमा रहेको भए तापनि स्वत निलम्बन हुने व्यवस्था गर्न सिफारिस गरिएको छ। कानून कार्यान्वयनमा जटिलता भए पनि शीघ्र प्रक्रिया अगाडि बढाउनु पर्ने मानवाधिकार कर्मीको ठम्याइ छ। आयोग संवैधानिक संस्था भएकाले अन्तर्राष्ट्रिय स्तरमा समेत आयोगको रिपोर्टलाई चासोका साथ लिने गरेको बताइन्छ। कारवाही नगरिएमा आयोगले नै कालो सूचीमा राख्ने र अन्तर्राष्ट्रिय रूपमा समेत बदनामी हुने भएकाले पनि कार्यान्वयनको पाटो गम्भीर रूपमा लिनुपर्ने मानवाधिकार कर्मी सुबोध राज प्याकुरेलको भनाइ छ।
आयोगले ती व्यक्तिहरूलाई कालो सूचीमा राख्न, ती व्यक्तिहरू अन्तर्राष्ट्रिय रूपमा एकदमै बदनाम हुन्छन्, यतिसम्म बदनाम हुन्छन् कि उनीहरूले भिसासम्म पनि पाउँदैनन्। तिनीहरू अन्तर्राष्ट्रिय रूपमा बदनाम हुन्छन् एकातिर। अर्कोतिर के हुन्छ भने आयोगको प्रतिवेदन भनेको दुई तीनवटा निकायमा जान्छ, संयुक्त राष्ट्रको मानवाधिकार समितिमा पनि जान्छ, मानवाधिकार परिषदमा पनि जान्छ। त्यसलाई लिएर हाम्रो प्रतिवेदन जुन जान्छ नि आवधिक प्रतिवेदन, त्यसमा गम्भीर प्रश्नहरू उठाइन्छ र त्यसपछि गाङ्ग्री भन्ने छ, मानवाधिकार आयोगहरूको एउटा संस्था छ, त्यहाँ पनि जान्छ। यो त राष्ट्रिय बेइज्जत हुन्छ, यसलाई एकदम गम्भीर रूपमा लिनुपर्छ।
आयोगको सिफारिस कार्यान्वयन नगरे देशको प्रतिष्ठा र विश्वसनीयतामा गम्भीर असर पर्ने भएकाले सरकारले निष्पक्ष ढंगले सिफारिस अक्षरशः लागू गर्नुपर्ने आवश्यकता औल्याइएको छ। पूर्ण प्रतिवेदन सार्वजनिक गरी पारदर्शिता कायम राख्न र दोषीलाई कारवाही गर्न आयोग तथा सरकार दुवैको भूमिका निर्णायक हुने उल्लेख गरिएको छ। यद्यपि मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा समेत विभिन्न टीका टिप्पणी हुँदै आएकाले सरकारले कार्यान्वयन नगरेमा आयोगले समेत कार्यान्वयनको भूमिका खेल्न सक्ने बताइन्छ। तर विगतमा आयोगका धेरै सिफारिस पूर्ण रूपमा कार्यान्वयन नभएको अनुभवका कारण यसपटक पनि कार्यान्वयनलाई लिएर प्रश्न उठ्न थालेका छन्। अधिकार कर्मी प्याकुरेलले भने,
शंका उपशंका गर्ने त्यो रोग हामीमा व्याप्त छ, त्यसको दोषी हामी आफै हौं। मेरो पुस्ता त झन् दोषी हो, किनभने विगतदेखिका अनेकन यस्ता प्रतिवेदनहरू बने, छानबिन भए, जाँचबुझ आयोगहरू गठन भए, त्यसमा कारबाही भएन, कतिपय आयोगको रिपोर्ट सार्वजनिक पनि भएन। त्यति मात्र होइन, यदि कारबाही भयो भने पनि सेलेक्टिभ जस्टिस भन्छ नि, मन लाग्यो त्यसलाई चाहिँ कारबाही गर्यो, बाद बाँकीलाई छोडिदियो भन्ने पनि भयो। आयोगले जुन छानबिन गर्यो भनेको त सर्कमस्टान्सियल इभिडेन्स भन्छ नि, प्रमाणको आधारमा उसले तयार गर्ने हो। तर उसले तयार गरेको प्रतिवेदन अब त्यो आयोगको प्रतिवेदनमा केही लुप होल त छ नि त, केही कुरा छुटेका छन्, जसरी मान्छेले अनेक अनेक आरोप लगाइरहेका छन्।
त्यस्तै अलि जान्ने बुझ्ने मान्छेको पनि आफ्नै गुनासो त छ नि त। फेरि त्यसमाथि त्यो आयोगको पूर्ण प्रतिवेदनमा के छ भन्ने कुरो त सार्वजनिक गरेका छैन। त्यसले गर्दाखेरि यो आयोगमा कता कता कतै हिचक बाँकी छ कि भन्ने पनि आशंका त हुने नै भयो।
आयोगको प्रतिवेदन कार्यान्वयन पक्षलाई लिएर नागरिक समाज, मानवाधिकार कर्मी तथा जेनजी अभियानका प्रतिनिधिहरूले दबाव बढाइरहेको अवस्थामा सरकारले भने प्रतिवेदनको पूर्ण पाठ आएपछि कार्यान्वयन प्रक्रियामा अगाडि जाने बताएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिवेदन सरकार समक्ष पूर्ण रूपमा आएपछि कार्यान्वयन प्रक्रियामा अगाडि बढ्ने बताएका छन्। उनले भने,
मानव अधिकार आयोगको प्रतिवेदन मात्रै नभएर 23-24 गतेको मात्रै नभएर विभिन्न कालखण्डमा धेरै आन्दोलनहरू भएका छन्, धेरै दमनहरू पनि भएका छन्। विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, र्यालीहरूमा भएका कुराहरूको प्रतिवेदनहरू धेरै छन्। एउटा मात्रै प्रतिवेदन छैन मानव अधिकार आयोगको र विभिन्न आयोगहरू पनि गठन भएका छन् विभिन्न कालखण्डमा। आजसम्म नेपाल सरकारलाई बुझाइएको जति पनि आयोगका प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्छ।
जेनजी आन्दोलन नेपालको युवा पुस्ताले उठाएका सुशासन, पारदर्शिता र राजनीतिक उत्तरदायित्वका मागसँग जोडिएको महत्वपूर्ण सामाजिक राजनीतिक घटना भएकाले आयोगको प्रतिवेदन कार्यान्वयन हुनु न्याय र जवाफदेहिताको दृष्टिले महत्वपूर्ण मानिएको छ। संवैधानिक निकायको रूपमा रहेको आयोगको सिफारिस कार्यान्वयन हुन नसक्दा अन्तर्राष्ट्रिय जगतको ध्यानाकर्षण हुने भएकाले यसप्रति सरकार सचेत हुनु अनिवार्य छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले नयाँ राष्ट्रवादी शक्तिको निर्माणमा जुट्ने घोषणा गर्नुभएको छ। राणाले वक्तव्य जारी गर्दै आफ्नो अभियानमा सहभागी हुन राष्ट्रवादी र नवयुवालाई आह्वान गरेको सूचनामा उल्लेख छ। मुलुकमा विश्वसनीय राष्ट्रवादी शक्ति निर्माण गर्ने सदिच्छा लिएर आगामी बाटो तय गर्ने निश्चय गरेको राणाको भनाइ छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अर्थमन्त्री स्वर्णिम वाग्लेले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट आकारका हिसाबले ठूलो देखिए पनि जीडीपीको अनुपातमा भने सानो रहेको बताएका छन्। अर्थ मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा उनले जीडीपीको अनुपातमा बजेटको आकार 30% भन्दा माथि जाने विगतको प्रवृत्तिलाई तोडेर राज्यको कार्यान्वयन क्षमता अनुकूल हुने गरी बजेट ल्याइएको दावी गरे। अर्थमन्त्री स्वर्णिम वाग्लेले निजी विद्यालयले लिने शुल्कमा प्रस्ताव गरिएको 3% योगदानलाई मध्यम वर्गमाथिको अतिरिक्त भारका रूपमा नभई सामाजिक समानता प्रवर्धन गर्ने प्रगतिशील करका रूपमा बुझ्न आग्रह गरेका छन्। वाग्लेले साधारण निजी विद्यालयमा मासिक 2000 रूपैयाँ शुल्क तिर्ने अभिभावकले अतिरिक्त 60 रूपैयाँ मात्र तिर्नुपर्ने उदाहरण दिँदै सो रकम दुर्गम क्षेत्रका दलित बालबालिकाको पोषण सुधारका लागि स्थापना गरिएको समता कोषमा प्रयोग हुने बताए।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको बढ्दो समुद्री उपस्थितिलाई चुनौती दिन अमेरिका, बेलायत र अस्ट्रेलियाले आफ्नो सैन्य गठबन्धन अन्तर्गत समुद्री केबलहरूको सुरक्षा र रक्षालाई बढुवा दिन पानी मुनि ड्रोन प्रविधि विकास गर्ने बताएका छन्। मानव रहित समुद्रमुनि यान प्रविधि आगामी वर्षसम्म तयार हुने अपेक्षा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। परियोजनाको कुल लागत उल्लेख नभए पनि बेलायतका रक्षामन्त्री जोन हेलीले आफ्नो देशले 201 मिलियन अमेरिकी डलर योगदान गर्ने बताएका छन्। सिङ्गापुरमा भएको सुरक्षा शिखर सम्मेलनमा देशका रक्षा मन्त्रीहरूले सो घोषणा गरेका हुन्। सन् 2021मा सुरु भएको अकुस रक्षा सन्धिले तीन देशले परमाणु पनडुब्बी विकास गर्ने र सैन्य विशेषज्ञता आदान प्रदान गर्ने बताइएको थियो। यसलाई हिन्द प्रशान्त क्षेत्रमा चीनको बढ्दो समुद्री उपस्थिति र दक्षिण चीन सागर जस्ता विवादित क्षेत्रहरूमा बढ्दो तनावमा सामना गर्नका लागि अमेरिकाको तयारीको रूपमा बुझिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाली राष्ट्रिय पुरुष टोलीले चीनलाई 221 रनले पराजित गरेको छ। एसियन गेम्सको छनौट अन्तर्गत समूह ए को आफ्नो पहिलो खेलमा नेपालसँग चीन पराजित भएको हो। सिंगापुरमा भएको खेलमा नेपालले दिएको 314 रनको लक्ष्य पछ्याएको चीन 19.2 ओभरमा 92 रनमा समेटियो। नेपालका लागि कुशल मल्लले 3 विकेट लिँदा सोमपाल कामीले 2 तथा सन्दीप लामिछानेले 2 विकेट लिए। त्यसअघि चीनले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 313 रन जोडेको थियो। नेपालका लागि कुशल भुर्तेलले विस्फोटक शतकीय इनिङ्स खेल्दा कुशल मल्ल र रोहित पौडेलले अर्धशतकीय इनिङ्स खेलेका थिए।
हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।